यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा श्री महादेव राजहंस भई असंख्य हाँसका बथान साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै बखतमा विष्णुलाई साह्रै वेग गरी अकस्मात आएको देखेर, हे विष्णु, यस्तो वेगसित किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख कष्ट आइपर्यो भनी करुणावतार श्री महादेवबाट आज्ञा भयो। भगवान विष्णु पनि हतार साथ गरुणबाट ओर्ली श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी जलान्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाउनु भयो र तपाई झट्टै कैलाश जानुहोस्, म जलान्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म डगाई आउनेछु भनी बिन्ती गर्नुभयो। श्री महादेवले विष्णुको कुरा सुनि राजहंसको रूपलाई छाडेर आफ्नो रूप लिई क्रोधले राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, अब म कैलाशमा जान्छु, तपाई जलान्धरका घर गई त्यसकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस्, त्यस पापी जलान्धरलाई नमारी छाड्ने छैन। यति भनी क्रोधले युक्त भई पाखुरा निमोठी त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेकी ठाउँमा जानुभयो। श्री महादेव आएको देखेपछि स्वामीका पाउ धोई ढोगी दिएर जलान्धर आएको वृत्तान्त सुनाउनुभयो। त्यसपछि श्री महादेवले, हे पार्वती, विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ, विष्णु आउन साथ युद्ध गरी त्यसलाई मारुला भन्नुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवसित विदा भएका श्री विष्णु जलान्धरको भेष लिई अन्तःपुरमा जानुभयो। वृन्दाले जलान्धर रूपधारी विष्णु आएको देखि स्वामी आइपुग्नुभयो भनी ढोकामा आई पाउ धोइदिएर भित्र कोठामा लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको थियो, के भयो? अनि पार्वती कत्तिकी राम्री लाग्यो। वृन्दाको कुरा सुनेर जलान्धर रूपी विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जाने ढोकामा पालेहरूले पहिले नै चिन्दा रहेछन्। म पनि ती घोर मूर्ति द्वारपाललाई देख्दै डराएर त्यहीँबाट फर्किए। जलान्धर भेषधारी विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी यी मेरा पति होइनन्, अवश्य कोही मलाई छल गर्न आएको हो भनी ध्यानदृष्टिले विचार गरिन्। विष्णुले जालन्धरको रूप लिई छल गर्न आएको बुझिन्। अब मैले कुनै युक्ति गर्नु पर्यो भनी हाउभाउ र कटाक्षले विष्णुलाई वशमा गराई भनिन्, हे स्वामी, म एउटा कुरा भन्छु, तपाई मान्नुहुन्छ? वृन्दाको कुरा सुनि विष्णुले तिमी जे भन्छौ सो अवश्य मान्नेछु भनी बाचा गर्नुभयो। वृन्दाले म फर्किएर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् भनेर बाटो हेर्दा हेर्दै 4 दिन बितेर गए। बाचामा हारेकाले विष्णु त्यही कोठाभित्र बसिरहे। यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएकोले ध्यानदृष्टिले विचार गर्नुभयो। वृन्दालाई छल्न जानुभएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनिराखेको भनी थाहा पाएर मायाद्वारा 16 वर्ष उमेरको एक अति राम्रो युवक भिक्षु सृष्टि गरी, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनेर राखेका विष्णुलाई भिक्षामा मागी ल्याऊ भनी आज्ञा दिनुभयो। हवस् भनी ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। भिक्षुकले बोलाएको सुनेर वृन्दाले झ्याल खोली हेरिन्। अत्यन्त राम्रो युवक भिक्षुकलाई देखेर यो योगी कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी हाम्रा घरमा आएको पनि थिएन, यस्ता नयाँ योगीलाई अवश्य भिक्षा दिनुपर्छ भनी हे योगी, के माग्ने विचारले आउनुभयो भन्नुहोस् भनिन्। योगीले केही माग्ने विचारले आएको हुँ, दिन्छौ भने माग्छु, नत्र के माग्नु भने मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिनेछु भनी वृन्दाले बाचा गरिन्। त्यति सुनेपछि भिक्षुक योगीले अरू थोक केही चाहेको छैन, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु भने। यो सुनि वृन्दाले मनमनै सोचिन्, अब म कसो गरौँ, दिउँ भने स्वामी आउँदा के देखाउने, नदिउँ भने बाचामा हारिसके, बाचा हार्नुभन्दा दिनु नै ठिक हुन्छ भन्ने ठानी आफूले कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीलाई दिइन्। विष्णुलाई भिक्षामा पाएका ती योगी बाहिर निस्केर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी श्री महादेवलाई सारा वृत्तान्त सुनाए। विष्णुले पनि वृन्दाबाट छुटकारा पाएपछि बाहिर आई मनमनै वृन्दाको सत्य डगाउन आएकोमा आफै थुनामा बस्नु पर्यो। महादेवले के भन्ठान्ने होला भन्दै सन्ताप मानी गरुडमा सवार गई आउँदा गरुडको शब्दबाट अचेत रहेका जालन्धर मूर्छाबाट बिउजी यति ठूलो के को शब्द रहेछ भनी चारैतिर हेर्न लाग्यो। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न कठिन रहेछ, अब यहाँ बस्नु उचित छैन भनी जालन्धर उठेर आफ्नो घरतिर लाग्यो। हे अगस्त्य मुनि, त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो, हे विष्णु, वृन्दालाई छल्न जानुभएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउने कुरा के भयो? यो सुनि विष्णुले भने, हे जगदीश्वर, तपाईँको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफै वृन्दाका छलमा परे। म नआउन्जेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाँधी कोठाभित्र थुनेर वृन्दा बाहिर निस्की ऊ आउली भनेर पर्खदा पर्खदै 4 दिन बिते र पनि बाचामा हारेको हुनाले आउन सकेको थिइनँ। पछि एउटा योगीका साथमा छोडिदिँदा तपाईँको दर्शन गर्न पाएँ। विष्णुको यस्तो वचन सुनि श्री महादेवले ब्रह्मा विष्णुसहित इन्द्रादि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नाग नन्दी भृङ्गी प्रथमगण भूत प्रेत जन्म गरी पापिष्ट जालन्धरलाई मारी आऊ भनी आज्ञा भयो। शिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तःपुरमा गएर जालन्धरसँग भन्नु कि तँसित युद्ध गर्न देवताहरू आउने भएका छन्, तसर्थ त पनि आफ्नो तयारी गर। यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घर गए। उता मूर्छाबाट बिउजिएपछि जालन्धर कैलाशबाट फर्के सिधै घर गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्छु भनी जानुभएको थियो। यो सुनि जालन्धर भन्छन्, हे प्रिय, श्री महादेवको भेष लिई जब म कैलाशमा पुगे मलाई देखि पार्वतीले सुनको कमण्डलुमा जल लिई मेरा गोडा धुन ढोकामा आइन्। उनलाई देख्ने बित्तिकै मेरो होस नै हराएछ र मूर्छा परी धरतीमा गिरेछु। पछि चेष्टा भयो र उठे अनि चारैतिर हेरे। त्यस बखतमा पार्वती कता गइन् थाहा भएन र फर्किआए। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, तपाई नभएका बेला विष्णुले तपाईँको रूप धारण गरी मलाई छल गर्न आएका रहेछन् र मैले चिनेर कोठामा थुनेर राखेकी थिएँ। केही दिनपछि अपूर्व सुन्दर एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाएर राखेका विष्णुलाई माग्दा दिएर पठाए। वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित हुँदै जालन्धरले भन्यो, हे वृन्दे, त्यसो हो भने अब म पार्वतीलाई अवश्य छल गरी छोड्छु, फेरि जान्छु। यति भनेर बाहिर निस्केर जान लाग्दा महादेवले पठाएका नारद ऋषि टुप्लुक्क आइपुगे। जालन्धरलाई देखि नारदले भने, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान निस्कियौ? जालन्धरले भिक्षा माग्न जान लागेको भने। तब नारद भन्दछन्, यस्तो मिथ्या कुरा किन बोल्दछौ? तिमी पार्वतीलाई छल गर्न जान लागेका होइनौ। तिमीसित युद्ध गर्न उहाँबाट ब्रह्मा विष्णु इन्द्रादि सकल देवता आउन तयार छन्। अब अरू कुरा सोच्न नलाग, युद्धमा चाहिने सामग्री तयार गर्न लाग। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फर्किएर घरभित्र पसी नारदले भनेका सबै कुरा वृन्दाका सामु भने। त्यसपछि अब म लडाइँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बसेस् भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गरी कैलाशतर्फ जाँदा भए। नारदले पनि जालन्धरलाई युद्धको खबर दिई फर्किएर कैलाश पुगी सबै कुरा श्री महादेवमा बिन्ती गरे। महादेवले ब्रह्मा विष्णु र इन्द्रादि देवतालाई दलबल सहित युद्धका निम्ति बिदा गर्नुभयो। श्री महादेवबाट बिदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको बाटामा भेट भयो। दुवैतर्फबाट कल्लोल शब्द गर्दै आफ्ना शस्त्रास्त्र प्रहार गर्न लागे। महासङ्ग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं शस्त्रास्त्रका प्रहारले जालन्धरलाई तीरले हिर्काए जति पनि भएन। आफूले प्रहार गरेका शस्त्रास्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आआफ्ना शस्त्रास्त्र लिई एकातिर गई चुप लागि बसे। त्यो देखेर वैकुण्ठनाथ विष्णुले क्रोधित भएर पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा गुहारेर प्रहार गरे। त्यसले पनि जालन्धरलाई छुनै छोएन। क्रोधले आकुल भएका इन्द्रले हातमा रहेको वज्र प्रहार गरे, त्यसले पनि केही गरेन। जालन्धरले तृण गरी नठानी चुपचाप उभिरह्यो। केही सिप नलागेको देखेर विष्णुले श्री महादेवमा गई बिन्ती गरे, हे भव, हामी जालन्धरलाई मार्न असमर्थ भयौँ, तपाई नै यसका निम्ति सामर्थ्यवान हुनुहुन्छ। तब महादेवले भने, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाका पतिव्रता धर्मका कारण यिनलाई कसैले पनि मार्न सक्दैन। यस कारण फेरि तपाईले जालन्धरको रूप लिई मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस् अनि यता म जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, श्री महादेवको आज्ञा सुनि हवस् भनी बिदा भई जालन्धरको भेष धारी विष्णु बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै अन्तःपुरमा पुगे। स्वामी आउनुभयो भनी वृन्दाले हतपत गई गोडा धोई भित्र लगी आसनमा बसाई बिन्ती गरिन्, हे स्वामी, महादेवसँग लडाइँ गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनि जालन्धर भेषधारी विष्णु भन्दछन्, हे प्रिय, युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ, साह्रै भोक लागेको छ, खानेकुरा ल्याऊ। यस्तो कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा तयार पारेर खुवाइन्। रात परेपछि वृन्दासित अनेक तरहका वार्तालाप गरी आफ्ना मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गराई रात बितेपछि जालन्धरको रूप छाडी चार हातमा शङ्ख चक्र गदा पद्म लिएका विष्णुले आफ्नो रूपको दर्शन दिए। यो देखि वृन्दा अत्यन्त क्रोधित भएर, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। वृन्दाले त्यसो भन्नासाथ विष्णुले भने, हे वृन्दा, श्री महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो। अब तिमीले म जस्तो वैकुण्ठको अधिपतिलाई पतिका रूपमा पाएपछि किन चिन्ता गर्छौ? तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ। यसरी विष्णुले बुझाई अनेकौं सान्त्वना दिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायम् इति सप्तदशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नभ नलिन दल निभेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरादं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयते। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माता की जय।